घरको नकारात्मक शक्ति हटाउन अथवा वास्तु दोष हटाउन र नेगेटिभ इनर्जी हटाउन, कुनैकी भूत प्रेत पिशाचको छाया हटाउनको निम्ति मैले मन्त्र लिएर उपस्थित भएको छु। भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। हामीलाई बाटोबाट जुनसुकै कामबाट अथवा जहाँबाट हामी फर्किराखेका छौँ त्यो बाटोमा हरेक नकारात्मक शक्तिसँग स्पर्श भएको हुन्छ, टच भएको हुन्छ र हामी साँझ बिहान हिँड्दा पनि हरेक नकारात्मक शक्तिसँग टच भएको हुन्छ, स्पर्श भएको हुन्छ। त्यसै कारणले यसले गर्दा घरमा नकारात्मक शक्तिको प्रवेश गर्ने हुन्छ। यो नकारात्मक शक्ति प्रवेश गर्नै नदिन अथवा चाहिँ प्रवेश गरिसकेको नकारात्मक शक्तिलाई हटाउनको निम्ति अथवा अन्य भूत प्रेत पिशाचको छाया जुन शरीरमा लागेको छ त्यो नकारात्मक शक्ति नै हो र अन्य ऊर्जाहरू जुन नकारात्मक ऊर्जाहरूको उत्सर्जन भइराखेको हुन्छ। हाम्रा घरमा वास्तु दोष हुने गर्दछ, पितृदोष हुने गर्दछ, हरेक खालका दोषहरू हुने गर्दछन्। यो दोषलाई हटाउनको निम्ति, यो दोषलाई पाखा पन्छाउनको निम्ति र घरमा सकारात्मक ऊर्जाको विकास गर्नको निम्ति र शरीरमा पनि कुनै नजर दोष नलागोस्, यदि नजर दोष लागेको भए पनि त्यो निवारण गर्नको निम्ति र त्यो हटाउनको निम्ति हामीले मन्त्रद्वारा प्रयोग गरेर यो हटाउन सकिन्छ। किनकि पौराणिक कालमा हरेक घरका उपचारहरू यही पद्धतिबाट हुने गर्दथे। अहिले यो विज्ञानको युगमा पनि धेरै ठाउँमा छन् त, तथापि मैले यहाँहरूलाई यो मन्त्रको जुन लोप नहोस् भन्ने हिसाबले यहाँ ल्याइरहेको हुनेछु। सर्वप्रथम त यहाँहरूले यो मन्त्र जुन छ घर सफा गर्नु, साँझ बिहान सफा गरिसकेपछि यो मन्त्रलाई 11 पटक जाप गर्नुहोस्। प्रत्येक कोठामा धूप घुमाउँदै जाप गर्दै गर्नुहोस्। नकारात्मक ऊर्जा हटेर सकारात्मकता पैदा हुनेछ। यहाँहरूले बत्तीसहित, अगरबत्तीसहित अन्य जुनसुकै जसरी पनि यहाँहरूले दियो बालेर यहाँहरूले घुमाउन सक्नुहुनेछ। र मन्त्र के छ त भन्नुहोला भने ओम नमो आदेश गुरुको, जहाँ काल बसे तहाँ गोरख उजास हो, नकार हटे शुभता बसे, गुरुजीको नामले घरको दोष नष्ट हो, शब्द साँचा पिण्ड काँचा, फुरो मन्त्र ईश्वर वाचा, सत्य नाम आदेश गुरुको भन्ने मन्त्र छ। यो मन्त्रलाई फेरि एकपटक सुन्नुहोस्। ओम नमो आदेश गुरुको, जहाँ काल बसे तहाँ गोरख उजास हो, नकार हटे शुभता बसे, गुरुजीको नामले घरको दोष नष्ट हो, शब्द साँचा पिण्ड काँचा, फुरो मन्त्र ईश्वर वाचा, सत्य नाम आदेश गुरुको भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले सिद्ध गर्न पर्दैन, तथापि सिद्ध गर्न नपरे तापनि यसलाई प्रभावकारी र बलियो बनाउनको निम्ति गुरुमुखी मन्त्र भएको कारणले गुरुसँगबाट, गुरुको मुखबाट शुभ समयमा शुभ दिनमा यहाँले लिनुपर्ने हुन्छ र लिइसकेपछि यसलाई प्रयोग गर्दाखेरि 11 पटक मन्त्र जाप गर्नुहोस् र जाप गरेर यहाँहरूले जुन बत्ती छ हरेक कोठाहरूमा बाहिर अथवा शरीरमा नकारात्मकता, यदि शरीरमा नकारात्मक शक्ति प्रवेश गरेको भए पनि शरीरमा बत्ती घुमाउनु, यसो गर्नुभयो भने सम्पूर्ण नकारात्मक शक्ति हटेर जानेछ र शरीरमा सकारात्मक ऊर्जा पैदा हुनेछ। जुनसुकै भूत प्रेत पिशाच आदि सम्पूर्ण लागेको भएको वास्तुदोष, पितृदोष, नागदोष, सबै दोष जति पनि छ यो दोष हटेर जानेछ र यहाँहरूको सम्पूर्ण घरमा सुख शान्ति समृद्धिको वास हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्छ यहाँहरूले लाइक गर्नु, सेयर गर्नु र जिज्ञासा छ भने कमेन्ट गर्नु भन्दै आजको यो बसाइलाई यही बिट मार्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।